नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति।
ओहो, हजुरको त रासो बासो नै यता रहेछ। अनि घरमा किन भेट हुन्थ्यो त? म घरमा तिमीलाई नै खोज्न गएको थिएँ।
केही काम थियो र शान्ति भाउजू?
होइन, बुझ पचाइ पचाइ किन बोल्छौ? बाबुआमाको किरिया खर्चमा मैले दिएको पैसा तिर्नु पर्दैन कि शान्ति भाउजूले त्यत्तिकै दिएँ भन् ठान्छौ?
म तिरिहाल्छु नि शान्ति भाउजू, अहिले त म साह्रै दुःखमा परेको छु, बिस्तारै तिर्छु, हुँदैन?
हुँदैन हुँदैन, कहाँ त्यसरी हुन्छ? त्यो मेरो पैसा हो र? मैले पनि अरूसँगै सापट गरेर ल्याएको, मलाई कराउन आएको आइ छ उहाँ।
शान्ति, यस्तो दुःख परेको बेलामा तिमीले पनि कुरा बुझ्देऊ न। बिचरीले के गरोस्, बाउ आमा दुइटै गुमाएकी छे, अर्कोतिर गरिबीको पीडा छँदैछ। बिचरीले धन्न सहेर बसेकी छे। के गर्नु, आफ्नो पनि यो हालत भइगयो। अब यो गाउँमा हुने खाने भनेकै तिमी छौ। तिमीले त्यसो नभन शान्ति, त्यसो नभन।
काका हजुर, म पनि कुरा नबुझ्ने मान्छे त होइन नि। मुख छुचो भए पनि मनमा दया त छ नि। यिनी नै तर्की तर्की हिँडेपछि मलाई रिस उठ्दैन त? ल भइगयो, सकेको बेलातिर।
शान्ति भाउजू, तपाईँको यो गुण म कहिले पनि बिर्सिदिनँ। सबै ऋण तिर्न पाए हामी यो काम छोडेर अन्त कतै जान्थ्यौँ।
किन जान पर्यो यो गाउँ छोडेर? अन्त जान पर्दैन, कतै जान पर्दैन।
भाइलाई घर बाबुआमाको धेरै याद आयो रे, अन्त कतै गएर बस्न पाए बिस्तारै बाबुआमालाई बिर्सेथे के भन्छ।
त्यसो भएदेखि भाइलाई चाहिँ कतै राम्रो ठाउँमा लगेर राखिदिउँ न त।
यो विषयमा म मेरो एकजना साथीसँग कुरा गर्छु।
पर्दैन उजेल दिदी, मलाई बिहेको कुरै गर्नु पर्दैन। सानो दिदीलाई यस्तो हालतमा छोडेर म कहाँ जान्छु र? फेरि काका काकी बित्नु भएको 6 महिना पनि पुगेको छैन, समाजले के भन्लान्?
हुन त हो कृति, मैले तिमीहरूकै भलाइको लागि भनेको हो। तिमीहरूले धेरै दुःख पायो।
कर्ममै नभएको सुख कहाँ खोज्नु जानु र उजेल दिदी? जस्तो दुःख परे पनि सहौँला, तर म सानो दिदीलाई छाडेर चाहिँ बिहे गरेर जान्न उजेल दिदी।
मैले त तिमीहरूकै दुःख देख्न नसकेर भनेको हो। सानीसँग गएर सल्लाह गर, नत्र राम्रो घरकेटो आएको छ।
भयो उजेल दिदी, यो कुरालाई यहीँ छोडिदिउँ। बिचरा सानो दिदीले हाम्रो लागि कति दुःख गर्नुभएको छ। मैले चटक्कै छोडेर बिहे गरेर गएँ भने सानो दिदीको मन कति रुन्छ होला। म सानो दिदीको बिहे गरेपछि मात्र बिहे गर्छु। म सानो दिदीको अनुहारमा खुसी देख्न चाहन्छु उजेल दिदी।
अब तिमी नै त्यसो भन्छौ भने म के भनौँ र?
बाटुली भाउजू, ए बाटुली भाउजू,
हजुर,
एकचोटि बाहिर आउनु न।
किन होला सानी?
हेर्नु न बाटुली भाउजू, मेरो घरमा पिठो सकेर हिजो बेलुका पनि हामी त भोकै सुत्यौँ। म त जसो तसो भोक खप्न सक्छु, मेरो भाइ बहिनी भोक खप्न सक्दैनन्, के गर्नु? त्यही भएर अलिकति पिठो छ भने पैसा दिनु न, एक मानो भए पुग्छ।
तिमीलाई पिठो पैँचो दिएर त के फिर्ता आउँथ्यो र? तैपनि यसो त्यहाँ अलिकति भाँडा धुनु छ मेरो, कुचो कसेर लाउनु छ, त्यो लगाइदेऊ। अनि त्यहाँ अलिकति लुगा धुनु छ, त्यो धोएर अनिखेर एक माना पिठो दिउँला, अनि लिएर जाउले।
हुन्छ भाउजू, अरू भाँडा चाहिँ कहाँ छ?
भाँडा त्यहाँ छ नानी, हेरेर माझालो।
ए त्यहाँ हुन्छ।
मैले सबै काम सकिसकेँ, भाँडा पनि धोइसकेँ, लुगा पनि धोइसकेँ।
हो ल एक मानो पिठो लिएर जानुहोस्।
बाटुले भाउजू, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई ईश्वरले सधैँभरि भलो गरून्। अहिले जान्छु है।
भाइ, ए भाइ,
हजुर कृति दिदी, के भयो?
सानो दिदी घर आइपुग्नु भएको छैन?
खोइ अहिलेसम्म त आउनु भएको छैन।
कहाँ जानुभएछ त? पिठो पैँचो पाउनु भएन कि?
खोइ मलाई नि भोक लागिसक्यो, हिजो बेलुकादेखि ढिँडो खाएको छैन।
दिदीले पिठो लिएर आएपछि ढिँडो पकाएर खाउँला नि, एकछिन भोक खपेर बस्न।
हुन्छ।
कस्तो हो, बाटो चिप्लो छ। अब त यो पिठो पनि पाइहाल्यो। अब यो पिठो लगेर मेरो भाइ बहिनीलाई टन्न पोले बनाएर खान दिन्छु। कति दिन भइसक्यो खाना नि पाएको छैन। राम्रो छ पिठो पनि। बल्ल बल्ल मागेर ल्याएको पिठो पनि लडेर बोक्यो। अब भाइ बहिनीलाई के खुवाउने हो? कस्तो अभागे खबर रहेछ मेरो त। अभागीले खाने बेला आधी बेरी भन्थे हो रहेछ। अब यही पिठो पनि छानेर खानु पर्ला। अथवा केले समातो फेरि मेरो औँला।
कस्तो भोक लागिसक्यो कृति दिदी। खोइ सानो दिदी नि आउनुहुन्न क्या हो? मलाई त धेरै भोक लागिसक्यो, बेलुका नि केही नखाएको।
यो कोट छ नि मैले बेलायतबाट ल्याएको भनेर भन्ठान्लास्, सराड ल्याएको के? तैँले मलाई काका हजुरको काम गर्ने भन्ठानेको छस्। यस्तो कोट लाउने मान्छे काका हजुरका काम गर्छ?
गर्दैन गर्दैन। अनि अरू भन्नुहोस् के के छ नयाँ नौलो?
सुन्दै जानु, सुनाइहाल्छु नि।
ए हजुर सुन्नुहोस् त,
सुनिरहेछौँ, भन्नुहोस् न के हो?
काका हजुरको घर जाने बाटो कताबाट होला?
होइन है माइल दाइ, यो मान्छेले त काका हजुरको घर जाने बाटो पो सोधिरहेछ त, के हो?
त्यही त भने, देख्दाखेरि पनि हुने खाने जस्तो छ। हेर न, पक्कै पनि यो काका हजुरकै आफन्त हुनुपर्छ क्या।
होइन, तपाईँहरू त एक आपसमा काने खुसी पो गर्न थाल्नुभयो त। लौ न भन्नुहोस् न, काका हजुरको घर जाने बाटो कुन हो?
यो बाटै बाटो जानुहोस्, ठ्याक्कै पुगिन्छ।
काका हजुरको घरमा होइन, मेरो चर्पीमा। त्यसैले यतैबाट फर्किनुहोस्, पर पुगेपछि चौबाटो आउँछ, दायाँपट्टि जानुस्, ठ्याक्कै काका हजुरको घरमा पुगिन्छ।
कस्ता तालका मान्छेहरू रहेछन्।
अब कस्ता तालका हुनु नि, यी यस्ता तालका बाटो पनि देखाउँछ, अझ हक्काएर जाँदो रहेछ हौ।
बिरे, यो काका हजुरकोमा किन आएको रहेछ, यसको पछि पछि लागेर जाउँ हिँड, कुरो के रहेछ बुझौँ।
हिँड्नु नि त हिँड्नु त जाउँ।
ल
दिदी, यस्तो माटै माटो भएको पिठोको ढिँडो कसरी खाने?
अब नभएपछि यहीँ पनि खानु परिहाल्यो नि भाइ। दिदी, यसलाई अलिअलि छानेर म खोले पकाउँछु है।
हुन्छ,
सानी, यस्तो माटै माटो भएको पिठो कसरी पकाएर खाने? उहाँ त्यसले र मैले चामल ल्याइदिएको छौँ, ल यही पकाएर खा। समान हो। सानी, घरमा पकाउने कुरा केही पनि नभएपछि त मलाई भन्नुपर्छ नि।
तँलाई पनि कति दुःख दिनु, मेरो कारणले तैँले पनि धेरै दुःख पाइसकिस्। मेरो लागि तैँले धेरै गरेकी छेस् चेली। मेरो आमा पछिको मलाई बुझ्ने, माया गर्ने, मेरो सबै कुरा सुनिदिने तँ एउटा त छस्।
सानी, त चिन्ता नगर। हेर, तँलाई म सधैँभरि साथीको साथ दिन्छु, माया दिन्छु, अनि तेरो मनमा भएका सबै पिर चिन्ताहरू मसँग पोख, अनि पो तेरो मन हलुका हुन्छ त। धन्न यो उहाँले तिमीहरूको सबै कुरा देखेछ र मलाई भन्यो, तिमीहरू भोकै मर्ने भयो भनेर चामल ल्याइदिएको हामीले।
सानी दिदी, भाइ र म भित्र गएर भात पकाउँछौँ है। हिँड भाइ जाउँ।
हुन्छ दिदी, आज धेरै पछि चामलको भात खान पाइयो।
ल ल, भित्र गएर पकाउँदै गर। अलि ओह्र बस् न बाते,
ल ल।
जति अम्लो टोकिरहन्छ।
सानी, तँसित एउटा सल्लाह गर्नुपर्ने थियो।
कस्तो सल्लाह हो चेली?
तँलाई पनि अलिकति हलुका हुन्छ, कृतिलाई बिहे गरेर पठाइदे। वातेको ठुल्बाको छोराले मन पराएछन् रे। अँ साँच्ची, यो कुरा त माइल दाइले पनि गरेथे।
हो सानी, अस्ति माइला दाइले घरमा कुरा चलाएको थियो, छोरा छोरा एउटै कलेजमा पढ्थे रे।
यत्रो ठुलो गाउँमा खाटा नबस्दै घर शुभ कार्य गर्दा यो गाउँ समाजले के भन्ला?
गाउँ समाजले केही भन्लान् भन्दा नि उसको हामीले भविष्यको बारेमा सोच्नुपर्छ। तैपनि उसलाई पढाउन लैजान लागेको, काम लाउन त होइन नि हजुर।
होइन है माइल दाइ, यहाँ कसलाई पढाउन लाने कुरा गर्दैछन्?
एकछिन चुप लाग्न, एकछिन कुरा सुनेपछि सबै कुरा छर्लङ्ग भइहाल्छ नि।
अब यो विषयमा सानीसँग पनि त सल्लाह गर्नु पर्यो। फेरि उसले के भन्छे? तिनीहरू त यो गाउँ नै छोडेर जाने कुरा गर्दैछन्।
के गर्नु, बिचरीको भाइलाई पढाएर ठुलो मान्छे बनाउने सपना छ, तर आर्थिक अवस्था एकदमै नाजुक छ तिनीहरूको। मेरो विचारमा त्यो सानीले मान्छे, त्यसलाई म सम्झाउँछु।
ए, यिनीहरू सानीको खलकको पो कुरा गरिरहेछन्। त्यो सानीको भाइलाई पढाउन लाने कुरा गरे होला।
होइन है माइल दाइ, यो काम चाहिँ शान्ति भाउजू र काका हजुरले एकदम राम्रो गर्नुभयो नि। हिँड्नु माइल दाइ, हामी पनि उता गएर सबै कुरा बुझौँ।
छाड्दे, सबै कुरा यहीँबाट सुनिसक्यो, उता गएर के बुझ्नु, छाड्दे, फर्क्यौँ नि।
हो न त जाउँ।
त्यसो भए जाउँ न त, सानीकै घरमा गएर कुरा गरौँ।
हुन्छ, म लगिदिन्छु, हिँड्नुहोस्। काका हजुर, हजुर बस्दै गर्नुहोस् है, हामी जान्छौँ।
ल ल ल।
ल हुन्छ,
हिँड्नुहोस् हिँड्नुहोस्।
राम्रोसँग कुरा गर्नु है।
ए सानी
आमा आयो तिमी?
आइ नि, तरकारी के लाउँदैछस्?
अँ। अरे झोला त टन्नै पो ल्याएको छौ त है, कस्तो गरम।
गरौँ सानी यहाँ बोक्दा बोक्दा।
के के ल्यायो है आमा? मलाई रिबन ल्याइदेऊ पो है, हतार हतार के लाउँछु अनि।
रिबन होइन, तँलाई मैले एक चिज ल्याइदिएको छु, देखिस् भने छक्क पर्छस् त।
के कुरा हो? भन नि त, छिटो निकाल न।
हेर्छस्?
हेर्छु के रहेछ हेरौँ।
ल
सर्ट।
सर्ट
आमा कस्तो राम्रो रहेछ है।
यो मेरो चोइसले ल्याएको, मलाई मनपर्ने कलर हो। यसपालि दसैँमा लाएँ नि त।
के हो ए भनेपछि यो तिमीलाई मनपर्ने कलर हो नि है आमा। म यसलाई नलाइकन यसरी राख्छु।
लाटी नलाइकन राख्ने हो त, आफ्नो आमाले दिएको मनपर्ने कलर त सधैँभरि लाउने पो त।
अनि सधैँभरि नयाँ नयाँ लुगा किन्नलाई तिमीसँग पैसा पनि त हुनु पर्यो नि।
ए लाटी, पैसा भन्ने त हुन्छ नि, तैँले कमाउँछेस्, भोलि पर्सि अब भाइ पनि ठुलो हुन्छ अनि कमाइहालिन्छ नि।
हुन त हुन्छ नि आमा, भए पनि यसो पैसा अलिअलि जम्मा गऱ्यो भने बाउको उपचारलाई पनि पैसा पुग्थ्यो, अनि भाइलाई पढाउनु पनि पैसा पुग्थ्यो। म त अब यो बल्ल बल्ल सर्ट ल्याएको छु, यो त अब कति वर्षलाई पुग्छ पुग्छ नि।
कति सोच्छेस् है छोरी, हाम्रो विषयमा त कति सोच्छेस्। धन्न मेरो छोरी मैले पाएको रहेछु। तर यो सर्ट चाहिँ ला ल, सधैँभरि ला।
लाउँछु लाउँछु नि, तिमीले ल्याइदिएको यति राम्रो छ, फेरि तिमीलाई मनपर्ने कलर हो यो। यो सर्ट त म लगाइहाल्छु नि आमा। तिम्रो न्यास्रो मेटिन्छ, अनि कहिलेकाहीँ तिमी नहुँदा यो सर्ट च्यातिएर फाट्यो भने अनि मलाई तिम्रो याद आउँदा मैले के लाउने नि?
एक दुई दिन मावला जाँदाखेरि त यस्तो न्यास्रिन्छेस्, अनि म मरेँ भनेपछि के गर्छस् त तैँले छोरी?
फेरि मऱ्यो भने मऱ्यो भने जतिखेर नि मऱ्यो भने नभन भन्दैछु, तिमी मऱ्यो भने म कसरी बाँच्नु?
होइन, मर्ने नै त भनेको होइन नि, मऱ्यो भने के गर्छेस् पो भनेको त।
के गर्नु नि, म पनि मर्छु नि।
मर्छेस् त, त मर्दिनस् त भन्दा त मै अगाडि मर्छु मऱ्यो भनेदेखि। कहाँ त्यसो भनेर हुन्छ?
होइन, म अगाडि मर्छु।
हुँदैन, त्यस्तो भनेर हुँदैन
त्यस्तो नगर्नु है,
छोरी।
यसरी नरुन आमा, म तिमीलाई कहिले पनि मर्न दिन्न। तिमी त मेरो यहाँ बस्छौ यहाँ।
पनि बिहे गरेर गयो भने त मेरो मुख बोल्ने साथी पनि हुँदैन। उता काका हजुरले भाइलाई पनि पढाउन पठाउने भन्ने कुरा गर्नुभएको छ। पठाउँ भने घरै शून्य हुन्छ, यो मनले पनि मान्दैन। नपठाउँ भने भाइको भविष्यको कुरा के गर्ने होला है म त।
सानी एक्लै झोक्राएर पो बसिदेऊ त। अनि भाइ र बहिनी चाहिँ खै त देख्दिनँ त म।
बाहिर बहिनी त भित्र यतै बसौँ न, बस्नु न, चकटी नै होइन।
ठिकै छ।
उहाँ चाहिँ काका हजुरको मान्छे, तिम्रो भाइलाई लगेर पढाउने कुरा भएको छ।
खै शान्ति भाउजू, पठाउन त मन छैन, तर पनि उसको भविष्यको कुरा हो। फेरि तपाईँ र काका हजुरले गरेको निर्णय राम्रै त होला नि। म के भन्नु र?
मलाई तपाईँहरूको विषयमा काका हजुर र उहाँले भनिसक्नु भएको छ। तपाईँको भाइको भविष्यको कुरा छ नि।
भाइ, कृति, तिमीहरू एकछिन बाहिर आऊ त।
दिदी किन बोलाउनु भएको हामीलाई?
भाइ, उहाँ तँलाई लिन आउनु भएको अरे, ठुलो स्कुलमा लगेर तँलाई पढाउने अरे।
जान्न म, कहीँ पनि जान्न। तपाईँहरूलाई छोडेर म कहीँ पनि जान्न।
त्यसो नभन भाइ, तैँले पढेर ठुलो मान्छे भएर हाम्रो आमा बुवाको सपना पुरा गर्नुपर्छ, बुझिस्? तँलाई मैले यहाँ राखेर के गर्नु? एक छाक ढिँडो त खुवाउन सक्दिनँ, तँलाई म कसरी पढाउन सक्छु भन् त? त्यही भएर भाइ, तेरो भविष्यको कुरा छ, त खुरुक्क उहाँसँग जा, जा भनेको। हिँड मसँग, हिँड न।
नजानी।
त्यसो नभन्न भाइ, तँलाई थाहा छ तैँले हाम्रो आमा बुवाको सपना पुरा गर्नुपर्छ। आमा बुवाले धेरै पढाएर ठुलो मान्छे बनाउँछु भन्ने कत्रो सपना देख्नु भएको थियो। त्यो सपना तैँले पुरा गर्नै पर्छ भाइ। तँ यहाँ बसेर के गर्छस्? मैले तँलाई एक छाक खानु दिन त सक्दिनँ, पढाउनु कसरी सक्छु? तेरो भविष्यको कुरा छ भाइ, त्यही भएर उहाँसँग जा।
ल नरोइकन बस्छ है, पिर नगरी बस्छ।
म जान्न, मलाई नपढाउनु। म जान्न।
त्यसो नभन, मैले तँलाई कति भनेको छु, म तँलाई लिएर आइहाल्छु नि।
म जान्न।
मैले कति भनिसकेँ तँलाई, त्यत्रो सम्झाएको होइन।